विश्वव्यापी रूपमा पाइने उभयचर प्राणीमध्ये सर्प एक बहुरूपी एवं खतराजन्य प्राणी हो। विश्वमा करिब 3400 प्रजातिका सर्पहरू पाइन्छन्। अधिकांश सर्पहरू अविषालु भए तापनि केही सर्पहरू भने विषालु प्रजातिका हुन्छन्। नेपालमा पाइने 89 प्रजातिका सर्पहरूमध्ये करेत, गोमन, भाइपर, मुगा र हरियो सर्प लगायत 21 प्रजातिका सर्पहरू विषालु छन्। सर्पले डसेपछि सर्पको विष मानिसको रक्त सञ्चार प्रणालीमा प्रवेश गर्ने भएकाले यो एकदमै संवेदनशील हुन्छ। बिरामीले समयमै उपचार नपाएमा छिटो नै ज्यान गुमाउन सक्छन्। गर्मी मौसमसँगै चुरे, भित्री मधेस र तराई आसपासका क्षेत्रहरूमा सर्पदंशका घटनाहरू धेरै हुन्छन्। यस्ता घटनाहरूलाई मध्यनजर गर्दै नेपाली सेनाले स्थानीय समुदायहरूसँगको सहकार्यमा विक्रम सम्वत 2058 सालबाट सिराहाको चोहर्बा ब्यारेकमा सर्पदंश उपचार केन्द्र खोली उपचार सेवा सुरु गरेको थियो। उक्त सेवालाई विस्तार गर्ने क्रममा हाल देशका विभिन्न 23 स्थानहरूमा सर्पदंश उपचार केन्द्रहरू सञ्चालन भइरहेका छन्। नेपालको तराई र भित्री मधेसका उच्च तापमानका क्षेत्रहरूमा सर्पदंशको बढी जोखिम हुने गर्दछ। यस क्षेत्रमा वर्षा र त्यस पश्चातको चर्को घामको प्रभावले सर्पहरू बढी सक्रिय हुन्छन्, जसले गर्दा सर्पदंश उपचार केन्द्रमा सर्पदंशका बिरामीहरूको चाप बढ्ने गर्दछ। तिनै बिरामीहरूको चापलाई मध्यनजर गर्दै सर्पदंशको उच्च जोखिममा रहेको मधेस प्रदेश लगायत पहाड तथा तराईका विभिन्न स्थानहरूमा नेपाली सेनाले सर्पदंश उपचार केन्द्रहरू सञ्चालन गरेको छ। उक्त उपचार केन्द्रहरूमा खटिने नेपाली सेनाका दक्ष स्वास्थ्यकर्मी सकल दर्जाले बिरामी आएपछि सर्वप्रथम सर्पको फ्याङ मार्क अर्थात् विषदन्त हेर्ने र उक्त विषदन्तको आधारमा सर्प पहिचान गर्ने गर्दछन्।
नर्मल्ली अवस्थामा चाहिँ अब पोइजनेबल घाउहरू चाहिँ चिनिन्छ। गोमनको फरक प्रकृतिको हुन्छ, करेतको फरक प्रकृतिको हुन्छ र भाइपर प्रजातिको सर्पको चाहिँ फरक प्रकृतिको टोकाइ हुन्छ। गोमनले टोकेको चाहिँ अब फ्याङ मार्क दुईवटा हुन्छ, धेरै पटक टोकेको छ भने धेरै पनि हुन सक्यो। त्यसमा चाहिँ त्यसको घाउ चाहिँ के भन्छ एकदम दुख्ने, फुलिने र पोल्ने हुन्छ। र करेतको टोकाइ चाहिँ प्रायः जसो अब दुईवटा फ्याङ मार्क त हुने नै भयो। करेतको टोकाइ चाहिँ एकदम सानो हुन्छ र कहिलेकाहीँ नदेखिन पनि सक्छ, भित्री दुखाइ हुन्छ त्यसमा चाहिँ। अनि त्यसपछि नन पोइजनको चाहिँ अब स्वेलिङहरू कम हुन्छ, दुखाइ खासै हुँदैन, कम दुखाइ हुन्छ। अब ब्लिडिङ चाहिँ हुने नै भयो। अब इरेगुलर फ्याङ मार्क पनि हुनसक्छ। त्यसरी चाहिँ त्यसको पत्ता लगाउने हो।
सर्प पहिचान गरे पश्चात सर्पदंशका बिरामीलाई अब्जर्भेसनमा राख्दा विषालु सर्पले डसेका बिरामीमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्। सोही लक्षणका आधारमा आवश्यकता अनुसार एन्टी स्नेक भेनम सिरम अर्थात् भाइल र औषधिहरू दिई सफल उपचार गर्ने गरिएको छ।
सर्पदंशपछि सिम्टम्सहरू देखिने भनेको लोकल र सिस्टमिक सिम्टम्स हो। लोकल सिम्टम्समा चाहिँ हाम्रो टोकेको ठाउँमा बाइट मार्क्स देखिने, सुन्निने, दुख्ने, फोकाहरू आउने, पछि हुँदै गएपछि अलिकति कालो हुँदै जाने, जसलाई हामी ग्याङ्ग्रिन भन्छौँ, त्यो हुनसक्छ। अब सिस्टमिक सिम्टम्समा चाहिँ हाम्रो हुने भनेको चाहिँ आँखी भाउ लत्रिने, आँखाको मसलहरू प्यारालाइसिस हुने, मुख खोल्न गाह्रो हुने, जिब्रो बाहिर निकाल्न गाह्रो हुने, अनि सबै हाम्रो जिउको मसलहरू चाहिँ प्यारालाइसिस भइदिने, लास्टमा चाहिँ रेस्पिरेटरी मसल्स प्यारालाइसिस भइदिएपछि चाहिँ श्वास प्रश्वासमा हाम्रो समस्या आएर लास्टमा मृत्यु हुने गर्दछ।
सर्पदंश एउटा अप्रत्याशित घटना हो जुन जति बेला पनि घट्न सक्छ। त्यसैले त नेपाली सेना सर्पदंश पीडितको उपचारमा अहोरात्र खटिरहेको छ। जब बिरामी नेपाली सेनाको सर्पदंश उपचार केन्द्रमा आइपुग्छन् तब बिरामी र बिरामीका आफन्तहरू सफल उपचार पाउने कुरामा विश्वस्त हुन्छन्।
बहुते बढ़िआँ सब कयलकै देखभाल, दबाइ केलकै टाइमपर, जल्दी जल्दी अयलियै तऽ लऽ गेलै भीतरी। सब चीजमे करोनो आयल छलै तऽ आर्मी खटलै, हमरा सबके इलाज करै हइ, टाइमपर चलि अबै छै तऽ बहुते बढ़िआँसँ इलाज करै हइ।
यहाँ मालूम भयो घर में आदमी एक यहाँ से इलाज करा के गयो ना, मालूम था बर्दिवास दारो में के इलाज हुआ, तब घर के आदमी बोलो से बर्दिवास लेके भाग।
यहाँ सुविधा छ, त्यही भएर हामीलाई टाढा भए पनि नजिकै लाग्छ।
हाम्रो गाउँको मान्छे पनि यहाँ आएर उपचार गराएर जान्छ।
सर्पदंशका बिरामीलाई यसरी सफल उपचार गर्ने सकल दर्जालाई नेपाली सेनाले स्नेक बाइट सम्बन्धी तालिम प्रदान गर्ने गर्दछ। तालिममा सर्पदंश उपचार सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिई सर्पदंशका बिरामीको सफल उपचार गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गरिन्छ।
आर्मीबाट वार्षिक क्यालेन्डर आएको हुन्छ, त्यसबाट हामी फिए गुल्माहरूले चाहिँ तालिम पाएको हुन्छ। त्यसमा चाहिँ हाम्रो गभर्नमेन्टबाट जुन कोटा आउँछ त्यसमा चाहिँ हामी चाहिँ पार्टिसिपेन्ट भएर तालिम पाइरहेका छौँ।
मैले सुरुमा प्री नर्सिङ गरेँ। प्री नर्सिङ सक्ने बित्तिकै तुरुन्तै स्नेक बाइट सम्बन्धी तालिम गरेर विगत 4 वर्षदेखि चाहिँ सर्पदंश केन्द्रमा चाहिँ सर्पदंश सम्बन्धीको बिरामीको उपचार गरिरहेको छु।
जिल्ला जनस्वास्थ्य कार्यालय, स्थानीय सरकार तथा जनसमुदाय र नेपाली सेनाको संयुक्त प्रयासमा सञ्चालन गरिएका यस्ता उपचार केन्द्रहरूको सञ्चालनका लागि व्यवस्थापन समिति गठन गरिएको हुन्छ, जसबाट सौहार्दपूर्ण एवं छिटो छरितो समन्वय भई भरपर्दो उपचार सेवा प्राप्तिमा सहजता भएको छ।
सर्पदंश उपचार केन्द्र नेपाल सरकार, जनसमुदाय र नेपाली सेनाको त्रिपक्षीय सहभागितामा सञ्चालन हुने गर्दछ। आम जनसमुदायको प्रतिनिधित्व गर्ने गरी सञ्चालन समिति तथा उपभोक्ता समिति रहेका छन् भने नेपाल सरकारको प्रतिनिधित्व गर्ने गरी जिल्ला जनस्वास्थ्य तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्थानीय सरकारहरू, स्थानीय पालिकाहरू रहेका छन् भने नेपाली सेनाको प्रतिनिधित्व गर्ने गरी स्थान विशेषमा युनिट स्ट्यान्ड बाई रहने र उपचार गर्ने गर्दछन्।
व्यवस्थापन समितिको योजना तथा समन्वयमा उपचार केन्द्रमा आवश्यक पर्ने औषधि तथा उपकरणहरूको व्यवस्था हुन्छ भने नेपाली सेनाले स्नेक बाइट तालिम प्राप्त दक्ष जनशक्तिलाई स्वास्थ्य कर्मीको रूपमा खटाउने गर्दछ। यसर्थ सर्पदंश उपचारमा नेपाली सेनासँगै स्थानीय सरकार र जनसमुदाय सम्मिलित व्यवस्थापन समितिको अपरिहार्य भूमिका रहेको छ।
यहाँ आएको मान्छे मर्न दिनु हुँदैन भन्ने उहाँको इच्छा शक्तिमा 24 घन्टा लाग्नु भएको छ, त्यो सेवा भएको छ। अब त्यो सेवा त गरियो, सेवा गर्न त उहाँहरू कम्मर कस्नुभयो। त्यहाँ एउटा इन्जेक्सनले रोकिन सक्छ, एउटा सिरिन्जले रोकिन सक्छ, एउटा रुवाले रोकिन सक्छ, एउटा टेपले, एउटा कुनै पनि चिजले रोकिन सक्छ। त्यो चिजको फेरि हामीले पूर्ण व्यवस्था गरेका छौँ।
सर्पदंश उपचार केन्द्र र सञ्चालक समिति तथा नेपाली सेनाबीच एउटा सम्झौता हाम्रो भएको छ, जसमा चाहिँ यो सर्पदंश उपचार केन्द्रको सञ्चालनको सम्पूर्ण जिम्मा सर्पदंश उपचार केन्द्रले लिने, अर्थको व्यवस्थापन क्षीरेश्वरनाथ नगरपालिकाले गर्ने र नेपाली सेनाको प्राविधिक टोलीले निशुल्क सेवा दिने भन्ने एउटा हाम्रो सम्झौता भएको छ। त्यही अनुरूप अहिले चलिरहेको छ।
तराईमा रहेका पानीका पाइपका रोलहरू, काठका गोलिया तथा बाँसहरूमा बसेका सर्पहरू उक्त चिजहरू ओसार पसार गर्दा तराईबाट पहाडमा स्थानान्तरण हुने सम्भावना रहन्छ भने पहाडमा पाइने सर्पहरू पनि बाढीले बगाएर तराई भेगतर्फ ल्याउने गर्दछ। प्रायजसो जङ्गल, घाँसे मैदान, खेतबारी तथा जमिनमा रहेका प्वालहरू र फोहोर मैलाका थुप्रोहरू नजिक सर्पहरू देखा पर्ने हुँदा त्यस्ता क्षेत्रहरूमा बढी सावधानी अपनाउनु पर्ने हुन्छ, जसले गर्दा सर्पको डसाइबाट जोगिन सकिन्छ।
सर्पदंश हुने भनेको हाम्रो रुरल एरियाजमै हो। यसले टोक्ने भनेको लोवर सोसियो इकोनोमिक स्टेटस मान्छेहरू चाहिँ फार्मर्सहरूलाई अनि फिसरम्यानहरूलाई होइन, वुड वर्कर्सहरूलाई बढी देखिन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूलाई हामी के सचेत गर्नु पऱ्यो भने आफ्नो काममा जाँदाखेरि आफू फुल्ली प्रोटेक्ट हुनु पऱ्यो। जुत्ता लगाएर जाने, राति हिँड्दाखेरि चाहिँ टर्च लाइट बाल्ने, राति सुत्दाखेरि चाहिँ सकेसम्म चाहिँ गर्मी एरियामा चाहिँ झुल लगाएर सुत्ने। त्यसले गर्दा चाहिँ हामी सर्पको टोसाइबाट बच्न सक्छौँ।
सावधानीका उपायहरू अपनाउँदा पनि सर्पसँगको अचानक वा अन्जानमा जम्का भेट भई सर्पले डसेमा बिरामीको आत्मविश्वास कायम राखी तुरुन्त अस्पताल पुर्याउनु पर्दछ। परम्परागत एवं भ्रामक घरेलु उपचार विधिमा लागेर सर्पको डसाइको विषाक्त अवस्थालाई गम्भीर बनाई अन्तिम अवस्थामा सर्पदंश उपचार केन्द्रमा ल्याउँदा उपचार विधि तथा औषधिले असर नगर्ने हुँदा नकारात्मक अवस्था सिर्जना हुन सक्छ।
सर्पदंशपछि प्राथमिक उपचार हामीले के गर्न सक्छौँ भन्दा एउटा न्युमोनिक छ बुझ्नुपर्ने, do it right. आरबाट चाहिँ रिएसुरेन्स। रिएसुरेन्स भन्नाले सबै सर्पको डसाइ विषालु हुन्छ भन्ने छैन, विषालु भए तापनि विष फ्याँक्छ भन्ने कन्फर्म पनि हुँदैन। यति भएपछि अर्को स्टेप भनेको इमोबिलाइजेसन, टोकेको अङ्गलाई चाहिँ इमोबिलाइज गर्ने, त्यसलाई चल्न नदिने। हामीले जुन ट्रेडिसनल प्र्याक्टिस गर्थ्यौँ जसलाई चाहिँ हामीले बेसकन टर्निकेट बाँधेर त्यहाँ टोकेको ठाउँमा चिर्ने चुस्ने, त्यो चाहिँ गर्नु हुँदैन, कदापि गर्नु हुँदैन। त्यो पहिला गरिन्थ्यो, त्यो गर्नु भएन। र मान्छेको एउटा के छ भ्रम भने ट्रेडिसनल फेथ हिलर्स जो धामी झाँक्रीमा जुन लाने चलन थियो त्यो गर्नु नै भएन। जिएच भनेको चाहिँ गेटिङ टु the hospital, छिटोभन्दा छिटो चाहिँ हस्पिटल नजिकको सर्पदंश केन्द्र अथवा प्राथमिक केन्द्रमा चाहिँ लग्नु पर्यो।
अनि टी भनेको चाहिँ टेल टु the patient, तपाईँलाई के सिम्टम्स छ बिचमा सोधिराख्ने। यति गरिसकेपछि हामीले मेन चाहिँ एयरवे, ब्रिदिङ र सर्कुलेसनलाई सपोर्ट गरिदिनु पऱ्यो। यति सपोर्ट गरिसकेपछि चाहिँ नजिकको सर्पदंश केन्द्रमा लग्ने र एन्टी स्नेक भेनमको जरुरत छ भने वहीँको स्वास्थ्यकर्मीहरूले चाहिँ आवश्यकता अनुसार एन्टी स्नेक भेनम चलाउनु पर्ने हुनसक्छ।
विभिन्न कारणले बिरामीलाई सर्पदंश उपचार केन्द्रमा समयमै पुर्याउन नसक्दा बिरामीको शरीर सुन्निने, घाउ पाक्ने, श्वास प्रश्वासमा असहज हुने तथा अचेत हुने अवस्था आउन सक्छ। यसरी सर्पको विष फैलिएर गम्भीर भएका तथा सजीवताको आशा मारिसकेका बिरामीहरूलाई समेत नेपाली सेनाले पुनर्जीवन दिन सफल भएको अवस्थामा उहाँहरू हर्षविभोर हुनुहुन्छ।
मलाई यहाँनिर 8 बजे साँपले टोकेर लिएर आएको। मलाई बिस्तारै बिस्तारै अब विष सर्दै गयो होइन, ठ्याक्कै घाँटी समात्ने हुँदो रहेछ अनि जिब्रो पनि भित्र तानिँदो रहेछ, भतभत पोल्ने, हातहरू पोल्ने हुँदो रहेछ। अनि झन् धेरै गाह्रो भएपछि बिस्तारै बिस्तारै दबाईहरू गर्दै जानुभयो सरहरूले चाहिँ। अनि त्यही भएर अब म यहाँ छु अहिले होइन, जिउँदो छु भनौँ न। नेपाली सेना सरहरूको कारणले चाहिँ आज मैले पूर्ण जन्म लिएर चाहिँ आज म यो ठाउँमा छु।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग टेकुको पछिल्लो वार्षिक प्रतिवेदन 2079-80 अनुसार देशभरि 11,309 वटा सर्पदंशका घटनाहरू उल्लेख छन्, जसमध्ये नेपाली सेनाले 3,786 जना अर्थात् करिब 34% सर्पदंशका बिरामीको सफल उपचार गरेको छ। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि नेपाली सेनाले सर्पदंशको सफल उपचार गर्नुका साथै सर्वसाधारणहरूलाई सहभागी गराई सर्पबाट जोगिने उपाय, सर्पले डसेमा गर्न हुने र नहुने कार्यहरू लगायतका सर्पदंश सम्बन्धी विभिन्न जानकारी सहितको बृहत रूपमा सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। सोही क्रममा नेपाली सेनाले देशका विभिन्न स्थानहरूमा सर्पदंश उपचार केन्द्रहरू स्थापना गरेको छ। कोशी प्रदेश अन्तर्गत झापाको चाराली, मोरङको याङसिला र लेटाङ, सुनसरीको इटहरी, उदयपुरको झुल्के, भागलपुर र बेलसोत पोस्ट, मधेस प्रदेश अन्तर्गत महोत्तरीको गौरीडाँडा, धनुषाको महेन्द्रनगर, सर्लाहीको लालबन्दी, पर्साको निर्मल बस्ती, सप्तरीको कल्याणपुर तथा सिराहाको चोहर्बा र बन्दीपुरमा सर्पदंश उपचार केन्द्रहरू रहेका छन्। यसैगरी लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासीको त्रिवेणी, कपिलवस्तुको गोरुसिंगे, दाङको देउखुरी, प्युठानको दिवाङ, बाँकेको नेपालगञ्ज र ओभरी, बर्दियाको सैनावर तथा सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलालीको बडैपुर र कञ्चनपुरको अर्जुनीमा सर्पदंश उपचार केन्द्रहरू सक्रिय सञ्चालनमा रहेका छन्। नेपाली सेनाका यी 23वटा सर्पदंश उपचार केन्द्रहरूको हालसम्मको उपचार तथ्याङ्क हेर्दा 1,20,000 जना भन्दा बढी सर्पदंशका बिरामीको सफल उपचार भइसकेको छ। यसरी ग्रामीण समुदायका नागरिकलाई निस्वार्थ तथा निशुल्क उपचार सेवा प्रवाह गरिरहँदा स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूमा नेपाली सेना समाजको असल पहरेदार तथा आपद विपदको सारथी भएको आभास हुन्छ।
हामीलाई खुसी लाग्छ कि हाम्रो नजिक पनि हो, पुरै हाम्रो वरिपरिको मान्छेहरू यहीँ आउँछ।
फ्री।
फेरि सबै कुरा सबै एकदम खुसी लाग्छ सबैलाई।
नागरिकलाई प्रत्यक्ष लाभ हुने किसिमका कार्य यसरी स्वास्थ्य मार्फत, सरसफाइ मार्फत, जनचेतना मार्फत जुन यहाँहरूले गर्नुभएको नागरिक समाजलाई योगदान छ, यो एकदमै अतुलनीय योगदान छ।
धनगढीदेखि धेरै माथि सर्पदंशले त्यहाँ टोक्यो, भेन्टिलेटर भएको ठाउँमा पुर्याउन्जेलसम्म मृत्यु हुन्छ। त्यसकारणले आखिरी मृत्यु नै हुन्छ भने अब हामी बन्दीपुर लैजाउँ, बन्दीपुरमा जेसुकै भए पनि उपचार गरौँ। 28 वर्षको युवकलाई आँखा देख्न छोडिसकेको अवस्थामा त्यहाँबाट लिएर आइयो। 32 भाइल त्यो लाग्यो, उहाँ बाँच्नुभयो। उहाँलाई सोध्नु होला सेना र त्यो जनताबीच कस्तो सम्बन्ध होला। हामीले के बुझेको छौँ, हामीलाई आपत विपत परेको बेलामा सबभन्दा पहिलो खुड्किलो चाहिने नेपाली सेना हो भन्ने बुझेका।
सर्पको आहारा मानिस होइन, तर यसको डसाई भने हाम्रो लापरवाहीका कारण हुने गर्दछ। सर्पलाई नचलाए वा नजिस्काएसम्म त्यसले हामीलाई डस्दैन। सर्प हाम्रो वातावरणीय चक्रलाई कायम राख्न पनि आवश्यक हुन्छ, त्यसैले सर्पलाई मार्नु हुँदैन। सर्पको डसाइबाट बच्नका लागि सकेसम्म राति घरबाहिर ननिस्कने, अँध्यारोमा हिँड्न परेमा टर्च लाइट तथा लौरीको प्रयोग गर्ने, खाली खुट्टा हिँडडुल नगर्ने, गमबुट तथा जुत्ता लगाउने, कपडा, बुट तथा जुत्ता लगाउँदा यकिन गरेर मात्र लगाउने, सकेसम्म खुल्ला तथा ठुलो बाटोमा मात्र हिँड्ने, भुइँमा नसुत्ने, सुत्ने खाटमुनि अनावश्यक सामानहरू नराख्ने, राति सुत्ने बेलामा ओछ्यान टकटकाई झुल टाँगेर मात्र सुत्ने, सर्प आउन सक्ने प्वालहरू टाल्ने, झाडी बुट्यान तथा घर वरपर सफा गर्ने, घर नजिकै भुस, इट्टा तथा दाउराको थुप्रो नराख्ने र खेतबारीमा काम गर्दा सतर्कताका साथ काम गर्ने लगायतका सावधानीका उपायहरू नियमित अवलम्बन गरेमा सम्भावित सर्पदंशका दुर्घटनाबाट सदैव बच्न सकिन्छ। यद्यपि सर्पले डसिहालेमा नआत्तिएर बिरामीलाई नजिकैको अस्पताल वा नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा लैजान सकिन्छ। यसका साथै नेपाली सेनाका क्षेत्रीय अस्पताल, फिल्ड एम्बुलेन्स गुल्म तथा युनिटभित्र रहेका उपचार कक्षहरूबाट पनि सर्पदंश लगायत अन्य विषालु किराले टोकेका बिरामीहरूको समेत उपचार गर्दै आइरहेको छ। नेपाली सेना हर प्रहर नेपालका विकट स्थानहरूमा विपन्न र असहायहरूको माझमा हाते मालो गरेर सबै प्रकारका दुःख कष्टको घाउमा मलम लगाउन हरदम तयारी अवस्थामा नेपाली जनताको सेवामा खटिरहेको छ र खटिरहने प्रण गर्दछ।